मम्मी, त्यो तपाईँलाई जिस्काउने मान्छे थियो नि, त्यसलाई त मैले ढुङ्गाले टाउकोमै हानिदिएँ।
अनि के भयो त्यसलाई?
खोइ, बाटोमा लडिरहेको थियो।
हे भगवान, तिमीले किन यस्तो गरेकी छोरी?
मलाई कोही कसैले हजुरलाई नराम्रो गरेको हेर्न र सुन्न सक्दिनँ मम्मी।
तिमी जस्तो ज्ञानीले यस्तो गर्न मिल्दैन छोरी, अबदेखि यस्तो कहिल्यै नगर ल।
ए मैना, मैना,
हजुर हजुरआमा।
खाना खान आऊ भित्र।
हस्, म आइहालेँ। जाउँ मम्मी खाना खान।
तिमी जाऊ छोरी, म अहिले पछि खान्छु हजुरबुवाले खाएपछि है।
किन मम्मी, हजुरले हामीसँगै बसेर खाना खानु हुँदैन र?
यस्तो कुरा तिमी पछि बुझ्छौ छोरी, जाऊ खाना खान।
हस् मम्मी।
विष्णु, तिमीले छोडेर गएको पनि यत्तिका समय भइसक्यो। हाम्री छोरी पनि यति बुझ्ने भइसके, तर तिमी भने।
ल ल बस, खाना खा ल।
बिचरा मेरी मम्मी, खाना पुगेन भने कहिले पकाएर खानुहुन्छ? बरु यही खाना राखिदिन्छु। हजुरआमा, मलाई खाना पुग्यो, बरु मम्मीलाई यसैमा खाना हालेर दिनु न।
किन नखाकी? भात फाल्नुहुन्न, अन्नले सराप छ। हुन त काम भए पो खाना खान नि रुच्नु।
हजुरआमा, तर घरको काम त मम्मी र म भर गरेका छौँ होइन र?
हो हो, सबै काम तिमीहरूले नै गरेका छौ। कति छिपेको कुरा गर्छ नि।
होइन, यो गाँस खाने बेलामा कति प्यार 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 त्यो थुथुनो चलाइरहे हो मलाई नि।
गए जाऊ तिमी पनि। तँ पनि के जुठो हात लिएर बसिरहेकी नि? नखाने भए जा तँ पनि। खान्छु म त। त्यसकी आमालाई त्यति भए पुगिहाल्छ। म त ग्वाम ग्वाम खाने हो, नखाए जा तँ पनि जुट्न।
आज पनि मेरो मम्मी आधा पेटमै बस्नुपर्ने भयो।
बुहारी, तिम्रो मुख त न्याउरो देख्छु त, सन्चो भएन कि कसो तिमीलाई?
होइन बुवा, आँखामा चिसो लागेछ, यत्तिकै आँखा रसायो।
ल ल, भित्र खाना सेलाइसक्यो, खुरुक्क गएर खाइहाल।
हस् बुवा।
खाना पनि धेरै भयो, खान्छु होला भनेर राखेको, धेरै भयो, खान्छ कुकुरले। आज खाना रहेन, मैनाले छोडेकी छे, त्यही खानु पुग्छ होला नि। पुगे पुगोस्, नपुगे नपुगोस्।
मम्मी, यी लिनुहोस् खाना।
किन हेरिरहेकी?
हजुर कति मिठो मुख लाएर खानुहुन्छ है।
भाग्य नमिठो हुनेको मुख मिठो हुन्छ रे छोरी।
मम्मी, हजुरको हातले पनि खुवाइदिनुहोस् न मलाई।
यसको आमा छोरीको के को नाटक हो? बत्तीको धन्दा गर्न जानु पर्ने बेला छिटो खाएर जा।
आऊ छोरी, एकछिन थकाइ मारौँ।
हस् मम्मी।
औ जुम्रा हेरिदिन्छु म तिम्रो।
अस्तिदेखि कति चिलाइरहेको थियो।
अब त निकै समय बस्नुहुन्छ होला नि।
अब यतै गाउँतिरै अब मन भुल्यो भने बस्नु पर्ला।
मन भुलाउनु त यही त नि हजुर, गाउँघर, डाँडा पाखा, उकाली ओह्राली।
यो हरियाली चाहिँ साँच्चै स्वर्ग झैँ लाग्छ मलाई।
यो हरियालीले मोहनी लगाए त अझै बास लम्बिन्थ्यो कि हजुरको।
त्यो त हो।
ऊ त्यहाँ को हो मम्मी? नयाँ मान्छे जस्तो लाग्छ त।
एउटा त पारी गाउँको रामे हो, अर्को चाहिँ को रहेछ?
हेलो नानु, घाँस काट्न आएको? कति राम्रो मान्छे, ठ्याक्कै मेरो छोरी जस्तै है। चक्लेट खान्छौ? ल्याऊ। बाई बाई नानु।
मम्मी कस्तो माया गर्ने अङ्कल, कसको बाबा होला है? मम्मी किन केही नै नबोल्नु भएको?
केही पनि होइन, तिमी यतै सजिलो ठाउँमा स्याउला काट्दै गर, म तल गएर घाँस काट्छु है।
मम्मी अलि सम्हालेर जानु है, लड्नु होला।
ल ल।
के भयो मम्मी? के भयो हजुरलाई? आमा कस्तो धेरै काटेछ।
कस्तो पोलिरहेछ, कस्तो यस्तो पोलेको छ, अब डोको कसरी भर्ने होला?
मम्मी अब हजुरले घाँस काट्न सक्नुहुन्न, बरु मैले काटेको अलिकति घाँस उता पर छ, म त्यही हजुरलाई दिउँला। घर जाम, हिँड्नुहोस्।
छोरी तिमी कति बुझ्ने छौ है।
हो मम्मी, नत्र भए हजुरलाई हजुरआमाले गाली गर्नुहुन्छ। म त बच्चा मान्छे त हो नि।
अनि बच्चा मान्छेले पनि यति कुरा जानेको हुन्छ र?
हजुरको छोरी बाठी छ नि त, अब नरुनुहोस्।
ल सर, हजुरको रुम यही हो। अनि सर हजुर त अविवाहित भनेको सुनेको थिएँ, फेरि बाटामा त मेरै छोरी जस्तो भन्नुभयो, कुरा के हो मैले बुझेन नि।
ल मूर्ख, दाइको छोरी नि मेरो छोरी जस्तै होइन त? ठ्याक्कै मेरो छोरी जस्तै रहेछ क्या, त्यही भएर।
ए कुरा त्यसो भयो, मैले त बुझिनँ। हजुर बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है त।
ल ल ल।
नमस्कार है भाउजू।
नमस्ते बाबु, बस्नुहोस् न।
अब तिमी मेरो आसामी भए पनि नाताले भाउजू पर्यौ, नमस्ते त गर्नै पर्यो। अनि के छ भाउजू, पैसा हात परेपछि त मेरो घरतिर फर्केरै पो हेर्न छाड्यौ त।
के भन्नु बाबु, के भन्नु के नभन्नु, मलाई त मुख देखाउन पनि लाज मर्नु भएको छ।
अनि के मुखै नदेखाइ नदेखाइ पैसै पचन विचार छ कि कसो हो?
त्यसो नभन्नुहोस् बाबु, छोराले पैसा पठाउने बित्तिकै म तपाईँको पैसा साउ ब्याज सबै चुक्ता गर्छु।
सावा त हरल जस्तो भइसक्यो होइन, तिम्रो छोराले पैसा पठाउँछ चाहिँ कहिले?
पठाउँछ बाबु, एक दिन अवश्य पठाउँछ। परदेशको ठाउँ हो, केही समस्या पनि त पर्न सक्छ। मेरो छोरा त्यस्तो छैन बाबु।
त्यसो भन्दा भन्दै तल गहिरो गरेको त पैसा तिरेको छैनौ, पैसा तिर्छौ भनेर कसरी विश्वास गर्नु? बुढो मुलानबाट आउँछ, पैसा तिर्छु भन्दा भन्दा न त तिम्रो बुढो आयो न त गहिरा घरले नै पैसा पायो। बुढो मरेर कुन ठाउँमा माटो भइसक्यो होलान्।
तिमी भने बुढाको नाममा ऋण खाएर सिन्दुर पोते सजाएर बसेकी छौ। मलाई त त्यही ऋण पचाउनलाई बुढो जिउँदो छन् भनेर सिन्दुर पोते ढल्काएर बसे जस्तो लाग्छ।
चुप लाग्नुहोस् बाबु, अब यहाँभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। एउटा पतिव्रता नारीले श्रीमान मुगलान पस्नु भएको छ, उहाँको मरेको बाँचेको खबर नआएसम्म र आँखाले नदेखेसम्म आफ्नो सौभाग्य कसरी फाल्न सक्छ? एउटा नारीको लागि पति र उसले दिएको सौभाग्य कति मूल्यवान हुन्छ त्यो तपाईँको आमालाई गएर सोध्नुहोस्, बुझ्नुभयो? हो, मैले तपाईँको ऋण खाएकी छु, तर त्यसो भन्दैमा मेरो अमूल्य सिन्दुरमाथि प्रश्न उठाउने हैसियत नराख्नु होला।
खै सौभाग्य हो कि अभाग्य हो? अब बुढो जिउँदैछ भनिया छ, छोरो पनि छ भनिया छ, तर निन्द्रामा ऐठन पर्दा उठाउने मान्छे पनि कोही पनि छैन। मलाई अरू कुरा थाहा छैन, कसरी हुन्छ पैसा चाहिँ मलाई चाँडै चाहियो भाउजू। म फेरि दोहोऱ्याएर यहाँ आउन नपरोस्, अहिले म लागेँ भाउजू। बुढो मरेर कुन ठाउँमा माटो भइसक्यो होला। तिमी भने बुढाको नाममा ऋण खाएर सिन्दुर पोते सजाएर बसेकी छौ। मलाई त त्यही ऋण पचाउनलाई बुढो जिउँदो छन् भनेर सिन्दुर पोते ढल्काएर बसे जस्तो लाग्छ।
बुहारी, म यो के देख्दैछु? डोको त रितै छ त।
आमा, घाँस काट्दै थिएँ, बेसरी हात काट्यो।
मैले घाँस काट्न पठाएको कि हात काट्न पठाएको? हँ? अब वस्तुको थलोमा के आफै तेर्सो पर्छस्?
यस्तो निर्दयी नबन्नु न आमा। हात काट्यो त म के गर्नु, यसमा मेरो के दोष?
नत्र के मेरो दोष हो त?
आमा, मेरो पनि त रगत मासुको ज्यान हो, मलाई पनि त दुख्छ, तपाईँ किन बुझ्नुहुन्न?
अझ मुख मुखै लाग्छस्?